उपस्थितिलाई बोकेर हिँड्नुभयो भने तपाईँले यति ठुलो शक्तिशाली कामहरू गर्नुहुन्छ। अनि म चाहिँ भन्छु, म चाहिँ उपस्थिति बोकेको मलाई मनपर्छ। अनि तपाईँहरू यदि उपस्थिति बोक्नु भएको छ भने चाहिँ यो सुपरम्यान, तपाईँ चाहिँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। चर्चको विषयमा म बोल्न गइरहेको छु। आज चर्च कस्तो हुनुपर्छ अनि चर्च भनेको के हो, आज म तपाईँहरूलाई यो विषयमा म तपाईँहरूसँग सानो प्रकाशमा आज राख्नेछु। यहाँ जानुभन्दा अगाडि म तपाईँलाई एउटा स्टोरी म भनिहाल्छु, त्यहाँबाट म सुरु गर्नेछु। दुईजना किसान एकैचोटि आफ्नो घरबाट निक्लिनु भएछ जमिनमा बाली लाउनुको लागि। उहाँहरू दुईजना एकैचोटि निस्किनु भयो। एउटाले मिहिनेतको साथमा उहाँले बाली लाउनु भएछ, अनि अर्कोले चाहिँ जस्ट उहाँले बिउ रोपिदिनु भयो। अनि बिउ रोप्नु भयो, दुईजना फर्किनु भएछ। एकजनाले के गर्नुभयो भने उहाँले चाहिँ एकैचोटि कटनी गर्न मात्रै जानुभयो, अनि अर्को एकजनाले चाहिँ हर समय जाने, त्यो बालीलाई हेर्ने, उसलाई पानी लाउने, त्यसलाई अब त्यसलाई खनजोत गर्ने, मल लगाउने, अनि त्यसलाई भनौँ भने समय समय उसले त्यो बालीमा ध्यान दिँदछ। तर जब कटनीको समय आउँछ, एउटाले हाँस्दै उसले रमाउँदै बिटाहरू लिएर फर्किन्छ, अनि अर्कोले आफ्नो बाली हेर्छ, अन्न भेट्दैन, उसले परालहरू मात्र भेट्दछ। अनि उसले गनगन गर्दै आउँछ, हे परमेश्वर, तपाईँले के गर्नुभएको? तपाईँले भन्नुभएको थियो त बिउरो फल त दिन्छु भन्नुभएको थियो त, फेरि किन फल नभएको? म तपाईँहरूलाई आज यहाँबाट के कुराहरू ल्याउनु खोज्दैछु भने नि, आज हामी मण्डली हो भने चाहिँ हामी चाहिँ फल बोकेर हिँड्ने व्यक्तिहरू हो। आमेन। म तपाईँहरूलाई यहाँ जानुभन्दा अगाडि, मलाई वचनमा तपाईँहरूलाई लानुभन्दा अगाडि म एउटा वचनमा घोषणा गर्न मलाई मनपर्छ। अनि म तपाईँहरूलाई त्यो वचनमा म घोषणा गर्न चाहन्छु। सबैजनाले मेरो साथमा पढ्नुहोस्। आउनुहोस्, हामी यशैया 55 को 9 र 10 लाई हामी सबै मिलिकन हामी यो वचन हामी हेर्नेछौँ। अनि यो वचनबाट चाहिँ तपाईँहरूलाई म के विश्वास गर्छु भने तपाईँको हृदयलाई, तपाईँको प्लेटफर्मभित्रको जमिनलाई तयार गर्नुहुन्छ, किनकि यो समयमा चाहिँ परमेश्वरले बिउ छर्नुहुँदैछ। आमेन। अब तपाईँमा छ के 10 गुणा, 30 गुणा, 100 गुणा, 1000 गुणा फलाउने फल चाहिँ। आमेन। सो म तपाईँहरूलाई आउनुहोस्, हामी यशैया 55मा हामी सबैजना जानेछौँ, मिलेर हामी यसलाई घोषणा गर्नेछौँ, जसले चाहिँ आजको वचनलाई प्रिपरेसन तयार गर्नुहोस्। तपाईँहरूलाई भेट्नु भएको छ भने तपाईँले सबले मुखले खोल्नुहोस्, अनि म पनि साथ साथमा हुनेछु। आमेन। 1 2 3। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो मौकामा व्यर्थ फर्कँदैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा सफल हुनेछ। वाउ, आमेन। यो मैले बोलेको होइन, यो तपाईँले बोलेको होइन, यो चाहिँ परमेश्वरले बोल्नु भएको। उहाँले आफ्नो वचन पठाउनुहुन्छ तपाईँ र मलाई, उहाँको वचन काम गर्नको लागि। भन्नुहोस् त, काम गर्नको लागि। वाउ, उहाँले तपाईँको जीवनमा काम गर्नको लागि उहाँले पठाउनुहुन्छ। सो म तपाईँहरूलाई आज फलको विषयमा अनि मण्डली के हो म तपाईँहरूको बिचमा आज यो कुराहरूबाट म बोल्नेछु। अनि फेरि तपाईँले यो नसोच्नुहोस्, मण्डली फेरि भनेको चर्च नजानु भनेर सन्देश दिनु खोजेको होइन। फेरि चर्च जानुहोस्, सङ्गति चाहिँ गर्नुपर्छ। फेरि फल्ना व्यक्तिले, फल्ना पास्टरले, फल्ना प्रचारकले मण्डली नजानु भनेको छ, होइन प्रिय, मण्डली चाहिँ जानुपर्छ। तर वास्तविक मण्डली चाहिँ को हो आज म तपाईँहरूलाई बताउँछु। आज तपाईँले हेर्नुभयो भने हाम्रो साथी जोनले बार बार हाम्रो फाउन्डरले भन्नुहुन्छ, मण्डली चाहिँ अब चाहिँ 5-5 मिनटमा होइन के 2-2 मिनटमा पाउनुहुन्छ। यसको मतलब नि तपाईँले इट्टा साउलाई धनी बनाउनु हुँदैछ, इट्टा साउलाई धनी बनाउनु हुँदैछ, सिमेन्टीको साउलाई धनी बनाउनु हुँदैछ। तर मण्डली चाहिँ आज बाइबलले कसलाई भन्दैछ, मण्डली चाहिँ को भन्दैछ, मण्डली आज कसको लागि बोल्दैछ परमेश्वरले, यो कुरा चाहिँ बुझ्नु जरुरी छ। आमेन। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भने नि, आउनुहोस् हामी हाम्रो छातीमा हात राखेर भन्नुहोस्, म चाहिँ ख्रिस्टको मण्डली हो।
म चाहिँ ख्रिस्टको मण्डली हो।
म ख्रिस्टको मण्डली हो।
म ख्रिस्टको मण्डली हो।
म ख्रिस्टको मण्डली हो।
म ख्रिस्टको मण्डली हो।
यस। वाउ। तपाईँ ख्रिस्टको मण्डली हुनुहुन्छ भने तपाईँले फल फलाउनुपर्छ। मण्डलीले चाहिँ फल फलाउँछ। मण्डलीले फल फलाउँछ प्रिय। सो म तपाईँहरूलाई आज हामी कस्तो हुनुपर्छ, आउनुहोस् हामी प्रकाशित वाक्यको 22 अध्यायको 16 देखि 17 हेर्नुभयो भने त्यहाँनिर के भनेको तपाईँले पाउनुहुन्छ भने, प्रकाशित वाक्य 22 को 16 र 17 तपाईँले के भनेको पाउनुहुन्छ भने नि, त्यहाँ चाहिँ मण्डलीहरूसँग कुरा गरेको पाउनुहुन्छ। म चाहिँ चाँडै आउँदैछु मण्डलीहरूको बीचमा अरे, यो मण्डलीहरूको बीचमा म आउँदैछु, तिमीहरूको दुलहा तिमीहरूको बीचमा आउँदैछु। त्यहाँनिर त्यसले के भन्दैछ भन्नुहोस् त, त्यसो मण्डलीहरूको बीचमा आउँदैछु। त्यसो भए भवनमा आएको हो। अहिले हामीले यहाँ छोडेर गयो भने यो एक्लै हुन्छ,
Yes.
बुझ्नुभयो? अब एकछिन हामी 2-3 घन्टा पछि हामी यसलाई छोड्दैछौँ। यहाँ आराधना हुँदैन, यहाँ भित्र मण्डलीमा आराधना, यहाँ गर्दैन आराधना, बुझ्नुभयो? मण्डली नि तपाईँ हो, तपाईँ सुन्नुहोस् ल, आउनुहोस् हामी वचनतर्फ हामी ध्यान दिउँ। मण्डली चाहिँ नि तपाईँ हो प्रिय। मण्डली यदि तपाईँ हो भने नि तपाईँ भित्रबाट त्यो फलहरू अब उत्पन्न हुनुपर्छ, तपाईँले त्यो कामहरू गर्नुपर्छ। आज हामी मण्डली हो भन्छौँ, वचन हामीलाई थाहा छ, मण्डली हो भन्ने कुरो पनि थाहा छ, तर आज मण्डली मण्डली भनेको चर्च चर्च बनेको छैन। तर हामीले देख्छौँ ठाउँ ठाउँमा आज भवनहरू बनेको छ। मैले तपाईँहरूलाई यो भन्दिनँ फेरि चर्च नजानुहोस् भनेको होइन, चर्च चाहिँ जानुपर्छ, सङ्गति परमेश्वरसँगको भेट हो, तर भित्र मण्डली यहाँ हुनुपर्छ। तपाईँको फल चाहिँ यहाँबाट उत्पन्न हुनुपर्छ। तपाईँ मान्छे मलाई यो कुरा भन्नुहोस् त, 100मा 100% चर्च जानेहरू चेन्ज भएको छ? भन्नुहोस् त, चेन्ज भएको छ? भएको छैन नि, छैन प्रिय। म त 100मा 100 दिनै सक्दैन कि हरेक चिज चेन्ज भएको छ अनि म भन्नु सक्दिनँ प्रिय। तर जसले मण्डली यहाँ निर्माण गरेको छ नि, त्यो व्यक्तिको जीवनमा यति साह्रो फल फलेको हुन्छ, त्यसको जीवनमा यति साह्रो परमेश्वरले काम गरेको हुन्छ, त्यसको जीवनमा यति साह्रो अभिषेक कुराहरू बगिरहेको हुन्छ। प्रकटीकरणमा आउँछ कि प्रकटीकरणमा आँपको बोट रोप्नुहोस् न, त्यसले नि समय चाहिँ लाग्छ कि, तर त्यसले नि आँप फलाएरै छोड्छ, स्याउ फलाउँदैन, आँप फलाउँछ प्रिय। यदि तपाईँ ख्रिस्टको मण्डली हुनुहुन्छ भने नि तपाईँले ख्रिस्टको फल फलाउनुपर्छ। त्यसैले त यूहन्नाको पुस्तकमा उहाँले भन्नुहुन्छ, तिमीहरू चाहिँ हाँगाहरू हो अनि म चाहिँ रुख हो, हामी मिल्यौँ भने चाहिँ फल फलाउँछ।
Yes.
बुझ्नुभयो? मण्डली। म तपाईँलाई एउटा कुरो नरिसाउनुहोस् है, म स्योरिटी भनिदिन्छु। हाम्रो सेवकाईको नाम के अरे? प्रेरितको मण्डली आत्मिकी कार्यको सेवकाई। ग्रेस छ, अनुग्रह छ, गेथसमनी छ नामहरू है, गेथसमनी छ, विजेता भिक्टोरी छ। थुप्रै आज संसारमा हेर्नुभयो भने नि तपाईँले लेख्दै लेख्दै जानुभयो भने परमेश्वरको वचनभन्दा धेरै चाहिँ मण्डलीहरू पाउनुहुन्छ नाम के। तर के सबै त्यहाँबाट शक्तिशाली रूपमा प्रेरितहरू खडा भएको छ? मेरो प्रश्न यहाँनिर के, हाम्रो म 100% भन्छु, आज हाम्रो सेवकामा पनि नि सबैजना प्रेरितहरू छैन, एकजना दुईजना छ, एक दुईजना मात्रै छ प्रेरितहरू। के गेतसमनीको मण्डली नाम राखेको छ? के हरेक विश्वासीले आज गेतसमनीमा यीशुले प्रार्थना गरे चाहिँ आज के गेतसमनीमा त्यस्तै प्रार्थना गरेको छ? वेदनामा बसेर परमेश्वरसँग उसले प्रार्थना घनिष्ठ सम्बन्ध बिताएको छ? के तपाईँहरूले अनुग्रह बुझ्नु भएको छ? तर त्यो अनुग्रह जस्तो तपाईँको जीवनमा अनुग्रह नाम छ, मण्डलीको ब्रान्ड छ नि, त्यो ब्रान्डलाई भित्र राख्न सक्नु भएको छ? जस्तो तपाईँ भिक्टोरी विजय नाम राख्नु भएको छ, तर के तपाईँ हरेक परिस्थितिसँग विजय हुन सक्नु भएको छ? अहिले भर्खरै टिकटकमा फेमस गीत आएको छ, मलाई यो मैले एकचोटि हेरेको पनि थिएँ, सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ प्रिय। विश्वासीहरू पनि छम छम नाचिदिरहेको छ प्रिय, सोचे चाहिँ जिन्दगी छैन। मैले फेरि टिकटक यदि बनाउनु छ भने माफ गर्नुहोस्, फेरि एक्टिङ पनि कस्तो बनाएको थाहा छ? मुखमा मसो दलेको छ, भिखारीले चप्पल बोकेको जस्तो चप्पल बोकेको छ, अनि कपाल जिङरिङ्ग पारेको छ। तिमी को आफ्नै श्रीमती चिन्न गाह्रो भएको छ कि यो अवस्थामा त्यो। अनि सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै आज विश्वासीहरू गएको छ कि मण्डलीहरू आज यसरी बोलिरहेको छ। अनि उता फेरि शक्तिशाली लुसिफर उता के भन्दैछ, ठिक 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 सही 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 भनेर दिइरहेको छ। फेरि प्रिय ठिक गर्नुहोस्, हेर्नुहोस् लाइक त भक्कु दिन्छ प्रिय। यस्तो गीतमा तपाईँ सुरु गर्नुहोस् न, यसको जीवनमा म काम गर्न अब सक्छु, यसको मण्डली, यसको पवित्र आत्माको सङ्गति, परमेश्वरसँगको उपस्थिति सबै म तहस नहस गरिदिन्छु। ठिक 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 ठिक, क्या मुस्कानमा, मन्द मुस्कानमा दिइरहेको छ। विश्वासीहरू चप्पल बोक्दिएको छ, एउटा हातमा मसौदा ल्याएछ अनि नाचिरहेको छ प्रिय। तर ख्रीष्टको आत्मा चाहिँ नि यो समयमा रुँदैछ प्रिय। मैले तपाईँहरूलाई नचलाउनुहोस् पनि भनेको होइन, हृदयको अगुवाईमा गर्नुहोस्, मलाई यससँग कुनै पनि होइन। आज थुप्रै भाइहरू आर्मी बनिदिएको छ, हाम कि हाम भन्छ, हाम कि हाम। तर म तपाईँलाई भन्छु कि टिकटक बनाउनु पाप हो कि होइन, म त्यो जान्दिनँ, म इनोसेन्ट छु। पब्जी खेल्नु पाप हो कि होइन, म इनोसेन्ट छु, मलाई थाहा छैन, प्रभु जान्नुहुन्छ। तर मलाई एउटै कुरा मात्रै थाहा छ, जुन प्रभुलाई समय दिने समय चाहिँ नि टिकटकले बर्बाद गर्दैछ मित्र। जुन समय चाहिँ परमेश्वरलाई दिनुपर्ने शक्तिशाली ओ मण्डली बनाउने परमेश्वरले तयार गर्दैछ। म मेरो आत्माहरू खनाउँछु भनेर उहाँ बोल्दैछ, म मण्डलीलाई अब यस्तो तरिकाले निर्माण गर्दैछु भन्दैछ। तर यो यहाँनिर नि मलाई यहाँनिर चाहिँ अलिकति मन दुखेको छ कि परमेश्वरले खोजेको चाहिँ समय छ, तर आज मण्डलीहरू चाहिँ हाम कि हाम सोचे चाहिँ जिन्दगी छैन। परमेश्वरले नि तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही हुनुहुन्छ। मैले भनेको होइन, तपाईँ यदि असल मालिक तपाईँ सोच्नुहुन्छ भने नि तपाईँ मालिक हुनुहुन्छ, तपाईँ राजापन सोच्नुहुन्छ भने तपाईँ राजापन हुन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई भिख माग्ने भिखारी भनेर भन्नुभएको छैन बाइबलमा, तिमीहरू चाहिँ राजाको सन्तान हो। अनि किन चप्पल फेरि बोक्नु, चप्पल किन बोक्नु? परमेश्वरको वचनले भन्छ कि दुईवटा कुरा मलाई मनपर्छ यहाँनिर। ज्ञानको कमीले के हुन्छ? नष्ट हुन्छ। अनि अर्को कुरा चाहिँ नि, तिमीहरूले जब सत्य कुरा तिमीहरूले थाहा पाउनेछौ त्यो दिन तिमीहरू के हुनेछौ? स्वतन्त्र हुनेछौ। तपाईँ यदि नि सत्य कुरा तपाईँलाई थाहा छ, म चाहिँ राजाको छोराछोरी हो, म चाहिँ अभिषेक जन हो, म भित्र चाहिँ परमेश्वरको आत्मा खनाइएको छ, म चाहिँ परमेश्वरको शक्तिशाली काम गर्न सक्छु भन्ने कुरो जब तपाईँलाई थाहा हुन्छ नि, you can do it. तपाईँ चप्पल बोकेर तपाईँले टिकटक बनाउनु भन्दा नि मलाई भन्नुहोस् के हो तपाईँले, म के भन्छ फ्रेङ्कली म भन्दैछु यो समयमा चाहिँ कि सुन्नुहोस् है, यदि तपाईँ बनाउनुहुन्छ, यदि तपाईँ उयो गर्नुहुँदैछ के भन्छ, यदि फ्री फायरहरू के के नाम छ नि गेमहरू यदि खेल्दै हुनुहुन्छ भने तपाईँ मनमा यस्तो छाती राखेर भन्नुहोस् के हो यो समयमा चाहिँ, यदि तपाईँलाई शक्तिशाली हो जस्तो लाग्छ भने नि भन्नुहोस् के हो, म भूत आत्मा निकाल्न सक्छु भनेर सोध्नुहोस् आफूलाई। तपाईँ चाहिँ मण्डली हो भने नि म भूत आत्मा निकाल्न सक्छु सोच्नुहोस्। फेरि मैले के 10 जनाको बिचमा मैले प्रचार गर्दा मान्छेहरूलाई ख्रीष्टको आशिष ल्याउन सक्छु कि सक्दिनँ त्यो सोच्नुहोस्। त्यहाँबाट चाहिँ फल आउँदैछ, त्यहाँबाट चाहिँ फल सुरु हुँदैछ कि तपाईँले फल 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 यदि तपाईँ चाहनुहुन्छ भने नि, तपाईँ फल उत्पन्न हेर्न चाहनुहुन्छ भने नि सोध्नुहोस् आफूलाई, म को हो भनेर। के मैले गरेको प्रचारबाट मान्छेको जीवन परिवर्तन, म एउटा ख्रीष्टको नाउँमा इतिहास राख्छु भनेर अघि बढ्नुहोस् के हो, अनि मात्रै काम हुन्छ। नत्र त सोचे चाहिँ जिन्दगी ठिक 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 नै। सो यो तपाईँ र म मण्डलीको हामी मण्डलीहरू, ख्रीष्टको मण्डलीहरू। परमेश्वरको वचनले यही हामीलाई भन्दैछ कि हामी चाहिँ ख्रीष्टको मण्डलीहरू हौँ। अनि हामी ख्रीष्टको मण्डलीहरू चाहिँ नि परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुन्छ कि, अनि हामीले त्यहाँबाट फल उत्पन्न हामी गर्न सक्छौँ, हामी फल उत्पादन हामी गर्न सक्छौँ। Great Lord, thank you Jesus. अनि यहाँ भूत आत्मा लागोस् त मात्र भागिदिन्छ।
के तपाईँ बिरामीलाई येशू ख्रीष्टको नाममा निको पार्न सक्नुहुन्छ? च्यालेन्ज हो तपाईँहरूलाई, मलाई पनि च्यालेन्ज यो। फेरि तपाईँहरूलाई भनेर अरे भाइ यार मारिदिया भन्छ होइन, मलाई पनि च्यालेन्ज के। परमेश्वरले मण्डलीलाई अधिकार दिनुभयो, तिमीहरूले सर्पहरूमा, बिच्छीहरूमा अनि तिमीहरू विषको लागि पनि तिमीहरूले के गर्न सक्छौ? अधिकार गर्न सक्छौ। मलाई क्यानेथ हेगिनले भन्नुभएको यो वर्ड मलाई यति साह्रो सुन्छ कि मण्डलीको दौडान चाहिँ नि सेक्जा रोड के हो? सेक्जा रोड भन्नुहोस् त, सेक्जा रोड, सेक्जा रोडमा कस्तो स्पिडमा गाडी कुद्छ, यो हुनुपर्छ। मैले भन्नु खोजेको यहाँनिर किन भने नि 10बाट सुरु हुन्छ नि, 20, 40, 80, 100, 180, 200 स्पिडको रफ्तारमा हुनुपर्छ विश्वासीको मन। बिरालोले बाटो काट्यो भने रोक्नु हुँदैन गाडी। विश्वास तपाईँको फेथलाई के हो यसरी रफ्तारमा बढाउनुपर्छ भनेर खोजेको मैले। जसरी स्पिड बढ्छ नि गाडीको स्पिड, त्यसरी नै हाम्रो विश्वासको पनलाई पनि नि त्यसरी नै स्पिड बढाउनुहोस्। के हो, रोगले तपाईँलाई भन्छ त मर्छस्, गरिबीले भन्छ तेरो उन्नति हुँदैन, अनि तपाईँलाई भन्छ हरेक परिस्थितिले तपाईँलाई भनेको होला कि, तर म चाहिँ ख्रीष्टको मण्डली हो, मैले मलाई थाहा छ के कुरा प्रे गरेर शैतानलाई जित्नुहुन्छ। अनि मण्डली चाहिँ नि, मण्डलीले चाहिँ आज you can do it, तपाईँ शक्तिशाली हुनुपर्छ। मण्डलीलाई प्रदान गर्नुभयो भन्छ। आउनुहोस् हामी प्रेरित 9:1-17 पदमा हामी तपाईँहरूले भरे हेर्नुहोस्। म तपाईँहरूलाई जस्ट यहाँ के भन्छु भने यहाँनिर पावल इन्काउन्टर भएको समयमा के भएको छ भने नि, म तपाईँहरूलाई यहाँ मात्रै के भन्छु भने पावल अन्धो भयो नि, प्रकाश पाइसकेपछि यहाँनिर दमसकले भनेको छ के हो, त्यो मान्छेलाई मैले निको पार्नु र प्रभु तपाईँका विश्वासीहरूलाई नि खेदो गरेको छ। विश्वासीहरू को मण्डली हो भन्नुहोस् न, मण्डली हो। त्यो मण्डलीलाई खेदो गरेको छ भनेको छ के हो, त्यो चाहिँ त्यो विश्वासीहरूलाई खेदो गरेको छ। अनि त्यहाँनिर भन्दछ के म उसलाई गएर छौँ, के म उसलाई निको पारौँ? अनि परमेश्वरले भन्नुहुन्छ जसले मेरो मण्डलीलाई छोयो नि अब त्यो मण्डलीलाई नै निर्माण गर्छ अरे, यो विश्वासीहरूलाई नै फेरि निर्माण गर्छ भन्दैछ कि उहाँको वचनमा। बुझ्नुभयो? आमेन।
Amen.
यदि तपाईँ मण्डली हो, यदि तपाईँले हृदयमा भन्नुहुन्छ I am the leadership, म लिडर हो भन्नुहुँदैछ भने तपाईँले बनाउनुपर्छ। अब मण्डली मैले इट्टा बनाउनुहोस् भने इट्टाको नबनाउनुहोस्, यहाँभित्र बनाउनुहोस्। तपाईँ पनि बढ्नुहोस्, त्यो फल सबले चाख्नुपर्छ।
Yes, amen.
आमेन। अनि म तपाईँहरूलाई यो भन्दिनँ, परमेश्वरले दिनुभएको नाम छ तपाईँहरूलाई, सेवकाईको नाम छ। You can do it. मण्डली चर्च जानुहोस्, you can do it. तर बेस्ट मण्डली चाहिँ तपाईँभित्र हुनुहुन्छ। अर्को यूहन्ना तपाईँले हेर्नुभयो 4:4 तपाईँले के पाउनुहुन्छ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ। अनि मण्डलीहरूले चाहिँ अघि मैले भने नि सोची चाहिँ जिन्दगी रहेनछ भनेर बसिरहेको छ। तपाईँले यदि राम्रोसँग हेर्नुभयो भने नि संसारमा, संसार कसलाई भन्छ भने नि, कसलाई भन्छ भन्नुहोस् त, यो संसारको देव भनेर लेखेको छ बाइबलमा, प्रभुले शैतानलाई भन्छ कि शैतानलाई। त्यो भन्दा पनि महान व्यक्तिलाई हामीले यहाँ राखेको छ, येशू ख्रीष्टलाई हामीले राखेको छ। जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा भन्दा पनि महान हुनुहुन्छ। प्रिय, आज हामी मण्डलीले ख्रीष्टलाई राखेको छ। आज मण्डलीहरू किन विभाजन, किन आज मण्डलीहरूमा टुटफुट, किन मण्डलीमा घोचाघोच, आज मण्डलीमा किन आज थाहा छ तपाईँहरूलाई, जो तिमीहरूमा हुनुहुन्छ, के अरे भन्नुहोस् त, जो तिमीहरूमा हुनुहुन्छ
जो तिमीहरूमा हुनुहुन्छ।
त्यसलाई चाहिँ नि रातो क्रस हानेको छ कि, अनि आफ्नै भिजनमा, आफ्नै दर्शनमा, आफ्नै यो के भन्छ, आफ्नै खुबीमा हिँडेको कारणले गर्दाखेरि आज यदि तपाईँले नि मण्डलीलाई नि यहाँ भित्र येशूलाई चाहिँ नि आफूभित्र राख्नु भएको छ भने you can do it. तपाईँले हिलिङ गर्नुपर्छ, चङ्गाइ गर्नुपर्छ। यो दान वरदान चाहिँ तपाईँलाई दिनुभएको चाहिँ प्रभु येशूले हिलिङ गर्नको लागि हो कि, तपाईँ दान वरदान दिनुभएको चाहिँ नि मान्छेलाई छुटकारा गर्नुको हो कि, भाग्नु होइन। कतिजना चाहिँ नि शैतानले पछाडिबाट खेदाइरहेको छ, विश्वासी कुदिरहेको छ। मलाई मनपर्छ, तपाईँ यदि कुकुरलाई नि तपाईँ अगाडि कुद्नुहोस्, कुकुरले खेदाइरहन्छ।
हो। तर यदि तपाईँले कुकुरलाई नै उभिएर सामना गर्नु भने कुकुर फेरि भाग्छ। त्यसैले यदि तपाईँले शैतानदेखि तपाईँ भाग्नुभयो भने नि अरू उसले आफ्नो अरू दूतहरू लिएर आइरहेको हुन्छ कि। तर यदि तपाईँले नि फर्केर सामना गर्नुभयो भने नि तपाईँ विजय हुनुहुन्छ। अनि मण्डली चाहिँ नि भाग्ने होइन कि, मण्डली चाहिँ नि आज मण्डली चाहिँ नि भाग्ने होइन, मण्डली चाहिँ संसारलाई उथल पुथल गर्ने हो, संसारलाई चाहिँ उथल पुथल गर्ने, रोगमाथि राज्य गर्ने, गरिबीमाथि राज्य गर्ने, भनौँ भने सतावटमाथि राज्य गर्ने, दुखाइमाथि राज्य गर्ने, भनौँ भने जति पनि संसारिक शैतानका आक्रमणहरू छन् नि त्यो माथि राज्य गर्ने हामी। त्यसैले हामी मण्डलीहरू हौँ। मैले तपाईँलाई भनेको छु प्रिय, तपाईँहरू कतिजना मण्डलीमा अहिले सेवकाई गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको आफ्नो पास्टरहरू हुनुहुन्छ, हाम्रो पनि हुनुहुन्छ, तर तपाईँ यहाँबाट छोडेर जानुहोस् त। मिताहरूले अरे रविन भाइले मण्डली गर्नु यहाँ सेवकाई गर्नुहुन्थ्यो, हामी पनि सङ्गति गर्नु, मिताले ताली बजाउँदैन, मिताले गिटार बजाउँदैन। गर्ने चाहिँ नि तपाईँ हो कि, तपाईँ हो, तपाईँ हो प्रिय, तपाईँले गर्नुपर्छ। You can do it. अनि फल, फल, पवित्र आत्माको फल। म तपाईँलाई यहाँनिर कहाँनिर जान्छु भने नि, म तीनवटा कुरा मात्र यहाँ गर्न चाहन्छु, म फास्ट जानेछु, म रोक्ने छैन। तीनवटा कुरा। तपाईँ ख्रीष्टको मण्डली हुनुहुन्छ भन्नुहोस्, म ख्रीष्टको मण्डली हो।
म ख्रीष्टको मण्डली हो।
यदि तपाईँ ख्रीष्टको मण्डली हो भने तपाईँसँग फल पनि हुनुपर्छ, फल पनि हुनुपर्छ। म तपाईँलाई यसमा अलिकति थोरै गइहाल्छु है। एक दिन एकजना प्रचारकले एउटा गाउँमा प्रचार गर्नुभएछ कि, अनि उहाँले 40 जना आत्मा बचाउनु भएछ। प्रचार गर्नुभयो, 40 जना आत्मा बचाउनु भयो। अनि उहाँले एकजनालाई त्यहाँ लिडरसिप बनाएर छोडिदिनु भयो। अनि उहाँ चाहिँ 10 सालपछि फेरि रिटर्न ब्याक भएर आउनु भएछ क्या त्यहाँनिर, त्यो के चाहिँ हुँदैछ सेवकाई भनेर। अनि सेवकामा हेरेको 40 जना मात्रै छ। अनि सोध्नु भएछ कि लिडरलाई, पहिला 40 जना आत्मा बचाएको 40 जना मात्रै छ, बुढापाकाहरू एउटै छैन होइन, यो नयाँ पनि म चिन्दिनँ। अनि उसले भनेछ कि प्रचारज्यू, हाम्रो मण्डलीमा त यति साह्रो मिराकल भएको छ नि, जागृति भएको छ नि, कुरै नगर्नुहोस् क्या। अनि के जागृति भयो त भन्दाखेरि चाहिँ त्यो तपाईँले छोड्नु भएको 10 वर्षको थियो नि, त्यो 10 वर्ष 20 वर्ष बिहे गरेर पठाइयो, बिहे गरेर पठायो, अर्को भाइले पनि ल्याइदियो बराबर। जुन बजु थियो नि, बजु गयो माथि, त्यही बिहे गरेको भाइले जन्माएको छ अहिले। बहुत जागृति भयो अरे क्या। अनि पास्टरको मनमा, त्यो प्रचारकको मनमा एउटा प्रश्न आयो, किन मण्डली वृद्धि हुन सकेन? उहाँले अनुसन्धान गर्दै जानुभयो। विश्वासी त नि, तिमी विश्वासी हो, म पनि विश्वासी हो भनेर मात्रै बसेको रहेछ अरे क्या। उनीहरू भित्रको फल त नि तथापि भएको रहेछ अरे। उद्धार चाहिँ पायो, सुधारै छैन, बोल्ने कुरा पनि परिवर्तन भएको छैन, उनीहरूको सोच परिवर्तन भएको छैन, उनीहरूको जीवन परिवर्तन भएको छैन। दिनभरि भजन कोरस गायो, गएपछि हामी यस्तै त ब्रो सुरु भइहाल्यो। सो त्यसैले प्रिय, म तपाईँलाई यहाँबाट के कुरा मात्रै बताउनु खोजेको भने नि, यदि तपाईँ मण्डली भने नि प्रभु येशूले यस्तो मजाको कुरा गर्नुभयो कि म चाहिँ संसारको ज्योति हो, तिमीहरू पनि संसारको ज्योति हो।
Yes.
तपाईँले स्वीकार्नुहुन्छ?
Yes.
यदि तपाईँ ज्योति हो भने नि प्रकटीकरण हुनुपर्छ कि तपाईँको फल पनि प्रकटीकरण हुनुपर्छ, तपाईँमा लाग्नुपर्छ त्यो फल, त्यो फलहरू देखा पर्नुपर्छ। पवित्र आत्माको फल तपाईँले हेर्नुभयो भने तपाईँले सबैले पढ्नु भएको छ, पवित्र आत्माको फल सुरु गर्नुपर्छ कि उत्पादन सुरु गर्नुपर्छ। त्यो पवित्र आत्माको फललाई तपाईँले सुरु गर्नुपर्छ, नत्र त त्यही हो प्रिय, त्यसले लग्यो, त्यसले ल्यायो, त्यो गयो, त्यो आयो, यस्तै मात्रै हुन्छ प्रिय। प्रभु येशूलाई महिमा। आउनुहोस्, हामी एफिसीको पुस्तकमा जाउँ एकचोटि, हामी सबजनाले पढ्नु एफिसीको पुस्तकमा। यदि कसैले पाउनुभयो भने मलाई 19 देखि 22 पदसम्म मलाई सहायता गर्नुहोस्। एफिसी 1 अध्यायको 19 देखि
19 देखि कतिसम्म?
22 सम्म पढ्नुहोस्।
अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक।
तिमीहरू जान्न सक। यस
त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो।
यस वाउ यस, एकछिन पढ्नुहोस् ल। 21 पद सबले हेर्नुहोस् है र मजाले सुन्नुहोस् है। ल भन्नुहोस् त, बिस्तारै पढ्नुहोस् है।
सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो,
सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। कसलाई राख्नुभयो भन्नुहोस् त?
येशू ख्रीष्टलाई।
येशू ख्रीष्टलाई राख्नुभयो। आमेन। ल फेरि आउनुहोस् तल 22 पद।
र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो।
र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको र निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। 23 पद पनि पढिदिनुहोस्।
जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ।
जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै र सबै थोक परिपूर्ण पार्नुहुन्छ।
आमेन।
हामी कसको शरीर अरे? येशू ख्रीष्टको। परमेश्वरले नि येशू ख्रीष्टलाई के प्रदान गर्नुभयो? सबै अधिकार, सबै शासन अनि सबै जति पनि छ नि त्यो सबै नाउँहरू कसलाई दिनुभयो?
येशू ख्रीष्टलाई
येशू ख्रीष्टलाई दिनुभयो। तर येशू ख्रीष्टले नि आफूमा राख्न मान्नु भएन कि प्रभु येशूले राख्न मान्नु भएन। तर प्रभु येशूले फेरि के गर्नुभयो? मण्डली, कसलाई?
मण्डली
मण्डली। त्यसमा को मण्डली?
हामीहरू।
हामीहरूमाथि प्रदान गर्नुभयो। आमेन।
आमेन।
अनि लास्टमा के भन्छ भने उहाँको शरीर के अरे? लास्टमा जानुहोस् त, उहाँले नै सबै थोक परिपूर्ण पार्नु, सरी 23 पदमा जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो। वाह, आमेन। मण्डली नै उहाँको पूर्णता हो। अब भूत आत्मा निकाल्ने काम नि प्रभु येशूले गर्दैन। प्रभु येशूले चाहिँ हामीद्वारा येशूको नाममा अधिकार हामी गर्न सक्छौँ। अब हामीद्वारा परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा हामीले दुष्ट आत्मा निकाल्न सक्छौँ, हामीले अधिकार गर्न सक्छौँ रोगमाथि, अब भनौँ भने हरेक सर्कमस्टेन्स परिस्थितिहरूमाथि, समस्याहरूमाथि अधिकार गर्न सक्छौँ। मण्डलीलाई दिएको अधिकार हो यो। तर यो संसारको देवले मानिसलाई के गरिदियो? अन्धो तुल्याइदियो। शैतानले अन्धो तुल्याइरहेको छ। गेट वेल, तपाईँहरू आउनुपर्छ, तपाईँ विजेतामा आउनुपर्छ, तपाईँ भिक्टर, तपाईँ विजेता हुनुहुन्छ। तपाईँलाई अधिकार गर्ने शासन परमेश्वरले समर्पण गरिदिनु भएको छ। तपाईँ अब नसोच्नुहोस् के मान्छेले, म तपाईँलाई के भन्छु भने अधिकार नि परमेश्वरले तपाईँलाई दिएको छ। सो भन्नुहोस्, म परमेश्वरको मण्डली हो, म पवित्र आत्माको मन्दिर हो। यस सबै अधिकार मलाई परमेश्वरले दिनुभएको छ। म लास्टमा एउटा कुरा के चाहिँ भनेर अन्त्य गर्छु भने नि, आज विश्वासीले एउटा कन्सेप्ट के राखेको छ जस्तो मलाई लाग्छ भने, सोलोमनलाई परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? म तँद्वारा के गर्छु? मन्दिर निर्माण गर्छु भनेको छ, होइन? होइन? अनि आज संसारमा यति साह्रो मण्डली बनेको छ, त्यही कन्सेप्ट राखेको छ कि। तर अब म तपाईँहरूलाई भन्छु, मण्डली बनाउनुहोस्, रिभिलेसन तपाईँलाई प्रकाश छ, पास्टर अगुवाई छ, लिडिङ छ, तपाईँलाई विभिन्न कुरा छन्, तपाईँ गर्नुहोस्। तर म तपाईँहरूलाई पहिलो कुरा चाहिँ के भन्छु भने, सोलोमनले, दाउदले, इसहाकले के गरे त छोड्नुहोस्, परमेश्वरले चाहिँ नि मण्डली बनाउने कुरा चाहिँ तपाईँलाई दिनुभएको छ। मैले इँटाको मण्डली भनेको होइन, यो भित्रको मण्डली बनाउने काम चाहिँ परमेश्वरले दिनुभएको छ। अनि खालि ऊ सोलोमनले भनेको थियो, दाउदले भनेको थियो, परमेश्वरले मण्डली बनाउनु भने नो, परमेश्वरले, प्रभु येशूले यही कुरा बोल्नुहुँदैछ, हरेकले परमेश्वरको अब मण्डली बनाउनु जरुरी छ। त्यो चाहिँ तपाईँ आफैलाई। फेरि पनि अन्त्यमा म तपाईँलाई यही भन्छु, म परमेश्वरको मन्दिर हो भन्नुहोस्,
म परमेश्वरको मन्दिर हो।
म परमेश्वरको मन्दिर हो,
म परमेश्वरको
म परमेश्वरको मण्डली पनि हो। यस, म तपाईँहरूलाई।